नियन्त्रित भइरहेका छन्। र यति बेला बल रहेको छ रेमीको पक्षमा। रेमी 24 र क्वाङ्दी 23। आहा, यो विजय र्याली भएसँगै हाल सम्पन्न भएको Shri Kwangdi youth club Kwangdi Gulmi versus Janhit Yuwa club Remi Gulmi बीचको खेलमा दुवै सेटसँगै
यहाँबाट आउनु। सकिन्छ सकिन्न क्या। ओ दाइ, दाइ कहाँ कहाँ गर्यो हजुर?
दर्शक वृन्द, यो पहिलो सेट अन्तर्गत नम्बर 20-16 भएको छ। रेमी 20, क्वाङदी 16, 20-16। नम्बर लिएको छ क्वाङदी 17 भने रेमी 20, 20-17।
नम्बर रहेको छ 23-22, रेमी 23, क्वाङदी 22, 23-22। नम्बर 24-23, रेमी 24, क्वाङदी 23, नम्बर 24-23। यो पहिलो सेट हो, पहिलो सेट अन्तर्गत 24-23। नम्बर 1-0, रेमी 1, क्वाङदी 0, नम्बर 1-0।
टाठा रहेछ है। नम्बर तपाईँलाई चाहिन्छ न? फोन आएको थियो
अहिले बस्ने बेला कपी गर्नुहोस् कि, कपी गर्नुहोस् कि बरु मजाले।
हजुर, छैन फेरि।
होइन, म त फोनबाटै खिच्छु, कपी गरेर भोलि काम लाग्ला। कहाँबाट ल्याएको यो?
के
त कमल दाइसिनबाट
के
डिजिटेक।
ए यो डिजिटेक हो, कमल भन्दा चाहिँ कहाँ भयो?
कमल दाइ
मलाई त काडी दरले नि त।
बागलुङ जाने हो, बागलुङ जाने हो, गेम नभ्याइदा।
हजुर, बागलुङ गइयो भने अरू के गर्नु पर्यो? ड्रोनको प्याकेट निकाल्नु त।
नम्बर रहेको छ 5-2। क्वाङदी 5, रेमी 2, नम्बर 5-2। हजुर।
Hello check. अबको केही बेरमा हामी फुटबल खेलको फाइनल खेल सञ्चालन गर्नेछौँ। फाइनल खेलमा पुग्नुहुने finalist team Kwangdi youth club Kwangdi Gulmi र रोयल टिमुरे रेमी गुल्मीका सम्पूर्ण खेलाडी साथीहरूलाई म यो आवाज सुन्दै हुनुहुन्छ भने तयार अवस्थाका साथ रहनका लागि अनुरोध गर्दछु। अबको केही बेरमै हामी फुटबलको फाइनल खेल लगत्तै सुरु गर्नेछौँ र यति बेला हाम्रो खेल मैदानमा रेमी भर्सेस क्वाङदी बीचको घमासान युक्त खेल सञ्चालन भइरहेको छ, जसमा हालसम्म एक सेट रेमीले आफ्नो पक्षमा पार्न सफल भएको छ। यो खेलको दोस्रो सेट हो।
नम्बर रहेको छ 10-7। क्वाङदी 10, रेमी 7, 10-7।
यस्तो ल्यापटप किन्नु हो, ल्यापटप किन्नु हो।
हजुर।
अबको केही बेरमा हामी तपाईँहरू समक्ष यसपटकको फुटबलको फाइनल खेल सञ्चालन गर्दैछौँ। त्यसैले फाइनलमा प्रवेश गर्नुहुने finalist team Shri Kwangdi youth club Kwangdi Gulmi र रोयल टिमुरे रेमी गुल्मीका सम्पूर्ण खेलाडी साथीहरूलाई म तयार अवस्थाका साथ रहनका लागि अनुरोध गर्दछु। रोयल टिमुरे रेमी र क्वाङ्दी युवा क्लब क्वाङ्दी गुल्मी।
उयो गएछ क्या ब्याट्री।
के को
खेल संयोजक गोविन्दज्यू, दाई गोविन्दज्यू कहाँ हुनुहुन्छ? एकपटक मेरो सम्पर्कमा आइदिनु होला। खेल संयोजक दाजु गोविन्द रसाइलीज्यू कहाँ हुनुहुन्छ? एकपटक मेरो सम्पर्कमा आइदिनु होला खेल संयोजक।
अन्त सबैहरू बोकेर हिँड्ने त पाएको हो कि केही परे पनि समस्या हुन्छ कि।
ल्यापटप चार्ज लाउनुहुन्छ?
ल्यापटप चार्ज लगाउँछु, कपी गर्छु।
र हालसम्मको नम्बर नतिजा रहेको छ, नम्बर तालिकामा नम्बर नतिजा रहे अनुसार यति बेला बल रहेको छ क्वाङ्दीको पक्षमा, क्वाङ्दी 14 र रेमी 9। र अब सुरु हुन्छ फुटबलको यसपटकको फुटबल खेलको फाइनल खेल अबको समयमा तपाईहरु समक्ष सञ्चालन हुँदैछ। त्यसर्थ फुटबलका खेलाडीहरू जो फाइनलिस्ट बन्नुभएको छ, यसपटकको फाइनलिस्ट खेलाडी साथीहरू यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया तम तयारी अवस्थाका साथ आइदिनुहोला, जसमा फाइनलिस्ट टिम रहेको छ क्वाङ्दी युवा परिवार क्वाङ्दी गुल्मी र रोयल टिमुरे रेमी गुल्मी। कृपया यथाशीघ्र खेल मैदानमा आई आफ्नो फाइनल खेलको खेलकला प्रस्तुत गरिदिनु होला। र अबका लागि फुटबल खेलमै सेमिफाइनलमा प्रवेश गर्नुहुने, फुटबल खेलमा सेमिफाइनलमा प्रवेश गर्नुहुने टिम न्यू स्टार क्लब अमर्खाका कुनै एकजना टिम प्रतिनिधि यस मञ्चमा आई आफ्नो पुरस्कार लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सेमिफाइनलमा प्रवेश गर्नुहुने फुटबल तर्फको खेलमा सेमिफाइनलमा प्रवेश गर्नुहुने टिम श्री न्यू स्टार युथ क्लब अमर्छाका कुनै एकजना टिम प्रतिनिधिज्यू कृपया आफ्नो पुरस्कार लिनुको लागि यस मञ्चमा आइदिनु होला अनुरोध गर्न चाहन्छु। धन्यवाद छ, आफ्नो पुरस्कार लिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो टाढाबाट आएर हाम्रो यस तहमा यसपटकको फुटबल खेलमा आफ्नो सहभागिता जनाएर हामीलाई भरपुर मनोरञ्जन दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामीसँगै यस्तै आफ्नो खेलखला लिएर आउनुहोला भन्दै तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको पालोमा अबको केही सेकेन्डभित्रै हामीले यसपटकको फुटबलको फाइनल खेल सुचारू गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले यो आवाज सुन्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभाव तथा खेलाडीहरूलाई फुटबलको खेल मैदानतर्फ उपस्थितिका लागि हामी अनुरोध गर्दछौँ। यसपटकको फुटबलको फाइनलिस्ट रहेको छ टिम क्वाङ्दी युवा परिवार क्वाङ्दी गुल्मी र रोयल टिमुरे रेमी गुल्मी। निकै निकै उत्कृष्ट सटसँगै यसपटकको बल रहेको छ क्वाङ्दीको पक्षलाई र क्वाङ्दीको खातामा अङ्क रह्यो 20, जस्तै रेमी 16, नम्बर 20-16। हालसम्मको खेलमा एक सेट अर्थात् पहिलो सेट रेमीको पक्षमा रहेको छ। यो खेलको दोस्रो सेट हो। फुटबल खेलमा फाइनलिस्ट भेट्नुहुने सम्पूर्ण खेलाडी साथीहरू कृपया 2 मिनटभित्रमै खेल मैदानमा उपस्थित भइदिनुहोला, अन्यथा हामी फुटबल खेलका लागि अर्कै डिसिजन लिन बाध्य हुनेछौँ। कृपया यो आवाज सुन्नुहुने सम्पूर्ण खेलाडी साथीहरू यथाशीघ्र खेल मैदानमा आइदिनुहोला। टिम रोयल टिमुरे रेमी र क्वाङ्दी युवा परिवार क्वाङ्दी गुल्मी। कृपया आयोजक साथीहरू भलिबलको उचित व्यवस्थापन गरिदिनु होला। बलहरू अलिकति अनियन्त्रित भइरहेका छन्, स्वयंसेवामा अलिकति खटिनु होला। र हालसम्मको नम्बर नतिजा रहेको छ, यति बेला बल रह्यो रेमीको पक्षलाई र अङ्क रहेको छ रेमी 19 र क्वाङ्दी 22। निकै निकै शानदार सट यति बेला भली यति बेला रेमीबाट र यससँगै शानदार सटसँगै शानदार अङ्क रह्यो 21 र क्वाङ्दी 23।
श्री तह दिब्रुङ समाज दिब्रुङ दह गुल्मीको 24औं वार्षिक उत्सव तथा चौथो स्थापना दिवस 2078 सालको आज हामी छैठौं दिनमा छौं, अर्थात् अन्तिम दिनमा रहेका छौं। आजको दिनमा हामीसँग विभिन्न खालका प्रतिस्पर्धात्मक खेलहरू सञ्चालन भइरहेका छन् र हामीसँग आजको आकर्षकको रूपमा रहेको नृत्य प्रतियोगिता पनि हामी तपाईँहरूको समक्ष केही बेरमा प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा पूर्व अब हामी तपाईँहरू समक्ष अबको केही सेकेन्डमै, अबको केही मिनटमै यसपटकको फुटबलको फाइनल खेल सञ्चालन गर्दैछौँ। फाइनल खेलमा पुग्नुहुने फाइनलिस्ट टिम रहेको छ, जसमा क्वाङ्दी युवा परिवार क्वाङ्दी गुल्मी र टिम रोयल चिमुरे रेमी गुल्मी रहेको छ। अबको केही बेरमा सो फाइनल खेल सुचारू हुनेछ। र यति बेला बल रहेको छ रेमीको पक्षमा, रेमी 24 र क्वाङ्दी 23। आहा, यो विजय र्याली र यससँगै हाल सम्पन्न भएको Shri Kwangdi youth club Kwangdi Gulmi versus Janhit Yuva club Remi Gulmi बीचको खेलमा दुवै सेटसँगै